तपाईको आवाज, समग्रमा नागरिक आवाज।
हाम्रो आवाज, समग्रमा नागरिक आवाज, देशको प्रतिबिम्ब।
नमस्कार दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ नागरिक आवाज। म मेरी राई आज पनि तपाईहरू माझमा आइसकेको छु। केही महिना अगाडि चाहिँ हामीले कमला योङहाङको चाहिँ एउटा अपिल भिडियो बनाएका थियौँ, जो चाहिँ कलेजो मुटु दुइटैमा चाहिँ प्रब्लम आएको थियो र उहाँ धेरै सुन्निनु भएको अवस्थामा हुनुहुन्थ्यो। उहाँको श्रीमान पनि एक अपाङ्ग हुनुहुन्छ। उहाँको खुट्टा चाहिँ तपाईहरूलाई हामीले भिडियोमा पनि देखाएका थियौँ। देश विदेश कुना कान्दाराबाट चाहिँ नेपाली मनहरूले, नेपाली सहयोगीहरूले चाहिँ धेरैभन्दा धेरै सहयोग गरिदिनु भएको छ। केही न केही उहाँको स्वास्थ्यमा सुधार आउनको लागि हस्पिटल जानसम्मको वातावरणलाई चाहिँ राम्रो बनाइदिनु भएको छ। त्यति हुँदै गर्दाखेरिको समयमा उहाँको आफ्नो पीडा त छँदैछ, आफ्नो दुखाइ त छँदैछ, आफ्नो खुट्टाले टेकेरसम्म पनि उहाँ हिँड्न सक्नुहुन्न, उहाँलाई डोर्याएर हिँड्नुपर्ने अवस्था त छँदैछ। त्यति मात्र नभएर अहिलेको समयमा चाहिँ उहाँको परिवारमा साँच्चीकै दुःखद घटना घटेको छ। आफ्नो जन्म दिने बुवा, जसले चाहिँ हरेक कुराहरू त्यागेर आफूलाई जन्म कर्म दिनुभयो, हरेक दुःखहरू लुकाएर खुसी दिनुभयो, उहाँ बुवा पनि बित्नु भएको छ। ताप्लेजुङ बडाहरीमा चाहिँ उहाँको बुवा पनि बित्नु भएको छ र आफ्नो जन्मदाता गुमाउँदाखेरिको पीडा सँगसँगै आफ्नो शरीरलाई पनि यो अवस्थामा साँच्चीकै उहाँले यतिसम्म दुःख सहेर बस्नुभएको छ, दुखाइहरू सहेर बस्नुभएको छ, आफ्नो बुवाको लाससम्म पनि देख्न पाउनु भएको छैन। र यो दुःखद घडीमा चाहिँ हामीले उहाँको लागि अपिल भिडियो बनाएका थियौँ। देश विदेशबाट सहयोग पनि आएको छ र त्यही रकम हस्तान्तरणको लागि आज हामी नागरिक आवाज दमकमा आएका छौँ र म उहाँको स्वास्थ्य स्थिति बारेमा केही जानकारी लिनेछु। 3,75,000 अनेकौं दुखाइहरू, अनेकौं दुःखहरू सहँदै जाँदाखेरिको समयमा अझै पनि कमला योङहाङको लागि चाहिँ धेरै रकमको आवश्यक छ। उहाँलाई अहिले थेरापीदेखि लिएर उहाँको कलेजो मुटुदेखि लिएर अनेकौं कुराहरूको उपचार भइरहेको छ। बिर्ता सिटीमा लगेर अस्ति भर्खरै मात्र अहिले घरमा ल्याएर चाहिँ थेरापी गरिराख्नु भएको छ। तसर्थ धेरै तपाईँहरूको साथ सहयोगको आवश्यक छ। थोरै दिदीसँगै जोडिएर कुरा गर्न चाहन्छु। दिदी, अहिले तपाईँको स्वास्थ्य अवस्था कस्तो छ?
हजुर, अहिले पनि उस्तै उस्तै नै छ।
पहिला भन्दा केही सुधार आएको हो कि?
पहिलाभन्दा हल्का सुधार आए जस्तो चाहिँ लाग्छ।
तपाईँ अस्ति हामीले भेट्दाखेरि त अलिकति हिँड्न सक्ने नै हुनुहुन्थ्यो है, तपाईँको खुट्टा ठिकै थियो, तर अहिले चाहिँ अलिकति हिँड्न पनि गाह्रो भएको हो कि?
अहिले पनि हिँड्न गाह्रो छ।
अब आफै पनि अहिले बिरामी हुनुहुन्छ, यो अवस्थामा हुनुहुन्छ होइन, अब यहाँ आफन्तको कोठामा आएर बसिरहनु भएको छ, बुवा पनि बित्नुभयो, बुवालाई पनि गुमाउनु पर्यो।
धेरै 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 दुःख लागिरहेछ। आफू पनि नसक्ने, अनि त्यहाँदेखि छोराछोरी पनि घरमा बिजोग छन्। बुवाको लासधरि पनि देख्न पाइएन, पनि देख्न सकिनँ।
कति वर्षको हुनुहुन्थ्यो बुवा चाहिँ तपाईँको?
बुवा 98 सालको, निकै बुढो
98 सालको हुनुहुन्थ्यो भनेपछि के रोग चाहिँ थियो र उहाँ?
देखि कम्मरदेखि तल नचल्ने थियो, हात खुट्टा जम्मै अब नचल्ने नै अवस्थाको हुनुहुन्थ्यो।
भनेपछि कम्मरदेखि तल नचल्ने थियो अनि त्यही रोगले चाहिँ उहाँ बित्नुभयो।
हजुर, त्यस्तै रोगले बित्नुभयो।
कस्तो अब एकदमै गाह्रो अवस्थामा हुनुहुन्छ तपाईँ आफै पनि यो अवस्थामा हुनुहुन्छ। अहिले श्रीमान चाहिँ तपाईँले घर पठाउनु भयो बुवाको लासलाई चाहिँ सद्गत गर्नको लागि होइन,
धेरै दुःख लाग्छ, के गर्नु, आफू पनि नसक्ने अवस्था। जहाँसम्म जानु बस्न बुवाको लास हेर्न त धेरै मन थियो।
मन थियो। तपाईँको परिवारमा पनि तपाईँ एउटै मात्रै सन्तान,
हजुर, म एकजना मात्रै हो। भाइ सानैमा खसेको अरे, मलाई त्यो पनि थाहा छैन। आमा पनि नदेखेको बाबाको लास।
आमा पनि देख्नु भएन, तपाईँको भाइ पनि एकजना भएको बित्नुभयो। नानीहरूले घरबाट फोन गर्दाखेरि चाहिँ के भन्ने गर्छन् दिदी हजुरलाई?
के भन्नु, कहिले आउनु है मम्मी भन्छन्, के के भनिराख्छन्। अब छिटो आउनु है निको भएर भन्छन्। आफूलाई यस्तै बिरामीले अब कहिले पनि छोड्दैन, धेरै दुःख लाग्छ।
डाक्टरले अहिले चाहिँ के भन्दै हुनुहुन्छ तपाईँलाई? अब
अब यहाँ उयो के अरे उयो गरिराख्नु भएको छ। अब उपचारको लागि त फेरि ठुलै उतैतिर जानुपर्छ, ठिक हुन्छ भन्नुभएको थियो।
अहिले दबाईहरू खाँदै हुनुहुन्छ अनि थेरापी पनि गराउँदै हुनुहुन्छ?
हजुर, औषधिहरू पनि खाँदैछु, थेरापी पनि गरिरहेको छौँ।
सुरुमा त पैसाको धेरै अभाव थियो, पैसा थिएन, ऋण काट्दै तपाईँले उपचार गराइरहनु भएको छ। अहिले कतिको सजिलो भइरहेछ, पैसाहरू पाइरहनु भएको छ उपचार गर्नको लागि?
अहिले अब सम्पूर्ण चिन्ने जान्ने दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिइराख्नु भएको छ। अनि अलि उयो भइरहेछ अहिले। अब पहिलाको भन्दा चाहिँ मलाई सहयोगले गर्दा नै होला त्यति गाह्रो भएको छैन।
भनेपछि अहिले चाहिँ अब गाह्रो भएको छैन र बाँच्छु भन्ने एउटा साहस पनि जुटेको छ,
हजुर, ठुलो आशा छ।
बाँचिन्छ भनेर चाहिँ आशा बोक्नु भएको छ होइन?
हजुर।
हामीले सुरुमा आएर यहाँ केही रिपोर्टिङ गरेका थियौँ र त्यो रिपोर्टिङको आधारमा धेरैजनाले सहयोग पनि गर्नुभएको छ र आज हामी त्यही सहयोग रकम हस्तान्तरण गर्दै आएको छौँ। र आज हामी उहाँको दुःख सँगसँगै धेरै दुःखमा अर्को दुःख पनि थप माथि थप भएको छ, जो कि आफै बिरामी हुँदा हुँदै पनि आफ्नो जन्मदाता, आफ्नो कर्मदाता, आफ्नो बुवालाई गुमाउनु परेको छ। र बुवाको सद्गतको लागि श्रीमान चाहिँ गाउँ जानुभएको थियो र भर्खरै आइपुग्नु भएको छ। म उहाँसँग थोरै जोडिन चाहन्छु। आफै पनि एक अशक्त अपाङ्ग हुनुहुन्छ। दाइ, हजुर भर्खरै आइपुग्नु भयो, ससुरा बितेर जानुभएको होइन, कस्तो ससुरा भेट्नुभयो कि भएन कि?
हजुर, मैले भेट्न सकिनँ ससुरालाई।
भनेपछि तपाईँले ससुराले चाहिँ भेट्नु भएन, जे होस् सद्गत गर्ने समयमा चाहिँ पुग्नुभयो।
हजुर, यो स्वास्थ्य सुधारमा चाहिँ खै अब थेरापी गर्दैछौँ। अलि यसो पक्रेर खाटहरू पक्रेर चाहिँ अलिक खुट्टा सार्दै हुनुहुन्छ।
ठाउँ ठाउँबाट पनि तपाईँलाई सरसहयोग धेरैजनाले जुटाउनु भएको छ। तपाईँकोमा कपाल काट्न जान्थेँ म उहाँकोमा भन्दै धेरैजनाले हामीलाई फोन पनि गर्नुभएको थियो होइन। अहिले चाहिँ अब धेरैजनाले सरसहयोग गरिरहँदाखेरि श्रीमतीलाई बचाउँछु भन्ने आश जागेको छ।
म यही उहाँहरूको सहयोगबाट नै मेरो श्रीमतीलाई बचाउने, उपचार गराउने मेरो साथीहरूले सहयोग गरिदिनु भएको छ। दाजुहरूले पनि धेरै सहयोग गरिदिइराख्नु भएको छ। देश विदेशमा रहनु हुनेले अझै पनि प्रयासमा हुनुहुन्छ, जानकारी आइरहेको छ। तर अब यहाँ पैसा चाहिँ कलेक्सन हुँदैछ हुन्छ।
आफ्नै कोठामा राखेर यो एउटा कोठा भाडामा लिनुभएको छ, यही कोठामा चाहिँ उहाँले राखेर चाहिँ उपचार गराइरहनु भएको छ, जो हुनुहुन्छ कल्पना योङहाङ। र म उहाँसँग थोरै जोडिएर कुराकानी गर्न चाहन्छु, किनकि उहाँ पनि विगतको समयमा एकदमै ठुलो रोगबाट चाहिँ मृत्युको मुखबाट फर्किनु भएको व्यक्ति हो भन्ने कुराहरू हामीले उहाँबाटै बुझेका छौँ। त्यो समयमा उहाँलाई पनि धेरैजनाले सरसहयोग गर्नुभएको थियो। त्यही दुःख बुझेर चाहिँ मैले मेरो भाइ बुहारीलाई सँगै राखेर उपचार गराइरहेको छु भन्ने कुरा पनि हामीलाई गर्नुभएको छ। र रकमको विषयमा आजसम्म के कति आएर के कति खर्च भइरहेको छ भन्ने विषयमा चाहिँ म उहाँसँगै थोरै जोडिन चाहन्छु। दिदी नमस्ते।
नमस्कार।
हजुरले नै हजुरकै कोठामा राखिरहनु भएको छ बुहारी, भाइ बुहारी तपाईँको होइन? तपाईँको जुन अहिले बिर्ता सिटी लानुभयो, बिर्ता सिटीको डाक्टरले चाहिँ के भन्नुभएको छ यो पनि बताइदिनुहोस् न।
बिर्ता सिटीको डाक्टरले चाहिँ के भन्नुभयो भने हामीले चाहिँ बिरामीले चाहिँ इमर्जेन्सी वार्डमा लगेको थियौँ होइन। डाक्टर साहब के हो कसो हाम्रो बिरामीको के उपचार हुन्छ जस्तो त लागेन मलाई यहाँ भन्दाखेरि, छैन अब उपचार विधि भनेको तपाईँलाई थाहै छँदैछ, लिभरको बिरामीको उपचारै हुँदैन हस्पिटलमा, अनि उसको अब यो नसा सम्बन्धीको पनि उपचारै हुँदैन अब हाम्रोमा चाहिँ भनेर भन्नुभयो। त्यसो भनेपछि कि बिर्ता उयो बिएनसीमा लैजाउँ कि क्या हो भनेर हामी बाहिर मैले कुरा गर्दाखेरि के भन्नुभयो भने डाक्टरले, तपाईँहरूले अमेरिका लगे पनि निको हुँदैन, तपाईँको बिरामीको एउटा सानो एउटा युरिन भन्ने उयो भाइरस छिरेको छ, त्यो भाइरसले जुन तपाईँको बिरामीको नष्ट गरेको छ त्यो उयो होइन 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 यो जुन एनर्जी, अनि त्यसले गर्दा त्यो भाइरस भन्ने कीटाणु चाहिँ बिस्तारै आफै नष्ट हुँदै जान्छ।
लिभर
त्यसपछि उयो रिकभर हुन्छ बिरामी, लिभर रिकभर हुने बित्तिकै बिरामी पनि निको हुन्छ।
लिभर
तर तपाईँहरूले अलिकति बिरामीलाई चाहिँ थेरापी गर्नुपर्छ। अनि
भन्ने खालको सल्लाह चाहिँ डाक्टरले दिनुभयो। त्यहाँबाट त्यति दिन राख्दा चाहिँ लगभग कति जति खर्च भयो होला?
भन्नुभयो। त्यहाँनिर राख्दाखेरि हाम्रो लगभग लगभग 75,000 जस्तो खर्च भयो।
अहिले चाहिँ रकम आएको यो 3,75,000मा चाहिँ हजुरले नै नाम वाचन गरेर भनिदिनुहोस् न।
हजुर, यो चाहिँ तपाईँ हामी मिलेर चाहिँ यो बिरामीको लागि चाहिँ प्रचार प्रसार गरियो होइन, अपिल गरियो, गरिदिनु भयो तपाईँहरूले होइन। तपाईँहरूलाई सबैभन्दा पहिला नमन गर्न चाहन्छु है। अनि त्यसपछि उहाँहरूले सहयोगी मनहरूले पठाउनु भएको जति पनि थर्पुवासी दाजुभाइ दिदीबहिनीहरू चाहिँ अहिले अब होइन देश होइन थर्पुमा थर्पुवासी दाजुभाइ दिदीबहिनीहरू चाहिँ देश विदेशमा छरेर बस्नुभएको छ होइन।
ताप्लेजुङ थर्पु। ए हजुर हजुर,
त्यो मैले जति पनि रिसिभ गरेको पैसाहरू चाहिँ मैले यहाँनिर अहिले वाचन गर्न चाहन्छु। भूमिराज योङहाङ थर्पु 5 है, कतारबाट हुनुहुन्छ, 20,000 कतार हाल कतार हुनुहुन्छ, 20,000 पठाइदिनु भएको छ। मोहन योङहाङ, लक्ष्मण योङहाङ, आरुबोटे कान्छा प्रकाश योङहाङ अनि एलबी योङहाङ, सबै दाजुभाइहरू मिलेर थर्पु 5 होइन, हाल मलेसियाबाट चाहिँ 17,000 पठाइदिनु भएको छ। यसै गरी विशाल योङहाङ थर्पु 5 हाल कतार हुनुहुन्छ, उहाँले 6,000 पठाइदिनु भएको छ होइन। चन्द्रकुमारी योङहाङ हुनुहुन्छ, हाल चाहिँ क्यानाडा हुनुहुँदो रहेछ होइन, उहाँले 13,000 पठाइदिनु भएको छ है। दीपक देवाली भाइ हुनुहुन्छ थर्पु 5को, हाल अमेरिकाबाट, उहाँको थर्पुवासी दाजुभाइ दिदीबहिनी सम्पूर्ण मिलेर संयुक्त रूपमा 68,518 रुपियाँ पठाइदिनु भएको छ, 67,518 रुपियाँ पठाइदिनु भएको छ होइन।
67
रेक थेबे सिनाम ताप्लेजुङको हुनुहुन्छ, हाल मलेसिया 15,000 है। रामकुमार सिगु थर्पु 5 मेदिबुङको हुनुहुन्छ, हाल झापा दमकबाट 4500। असीम इदिङ्गोको अगुवाईमा थर्पु 5 निवासी थर्पु जति पनि थर्पुमा बस्नुहुने मलेसियामा कार्यरत दाजुभाइहरूलाई चाहिँ अपिल गरे बापत 70,000 पठाइदिनु भएको छ कोरियाबाट हजुर। अनि भक्त माबु प्लस सुमन भनेको चाहिँ उहाँहरू चाहिँ दाजुभाइ हुनुहुन्छ, हाल चाहिँ कोरियाबाट 26,000 दाजुभाइले पठाइदिनु भएको छ। अनि राजसीको थर्पु 5 मेदिबुङ हुनुहुन्छ, उहाँले चाहिँ हाल झापा दमक हजुर। अनि 1050 उहाँले पनि सहयोग गर्नुभएको छ कमलाको लागि हैन। राकेश योङहाङ भनेको चाहिँ उहाँ चाहिँ अहिले सिङ्गापुरमा हुनुहुन्छ, 79,763 रुपियाँ पठाइदिनु भएको छ हैन। यो देवकुमारी योङहाङ थर्पु 5 हाल दुबई 10,000 पठाइदिनु भएको छ। अनि उजाड योङहाङ, देशबहादुर योङहाङ, बादल योङहाङ थर्पु 5 हाल कतार हुनुहुन्छ, उहाँहरूले चाहिँ 19,643 रुपियाँ पठाइदिनु भएको छ। भूपेन्द्र कामबाङ थर्पु 5 हाल सिङ्गापुरबाट 10,000। अनि अरुणा कामबाङ थर्पु 4 हङकङबाट 10,000। भूपेन्द्र कामबाङ र अरुणा कामबाङ चाहिँ दाजुबहिनी हुनुहुन्छ। अनि आइतराज सेलिङ हुनुहुन्छ हिलियाङ 4 जोरपानी हाल मलेसिया हुनुहुन्छ, उहाँले 5,000। अनि टेकबहादुर बम तामाङ बर्दिवासबाट 568 रुपियाँ सहयोग गर्नुभएको छ। टोटल रकम चाहिँ 3,75,042 रुपियाँ मैले रिसिभ गरेको हो, बाँकी बुद्ध भाइले गर्नुहुन्छ।
कोरोनाको कहर छ, यति धेरै महामारी चलिरहेको समयमा आफ्नो ड्युटीदेखि लिएर हरेक कुराहरूमा समस्या आइरहँदाखेरिको समयमा पनि यति धेरै सहयोग गर्नुहुने सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब म के भन्न चाहन्छु भने एउटा जीवित भगवान हो उहाँहरू भन्न चाहन्छु होइन। उहाँहरू यदि नभइदिएको भएदेखि सायद हामी दुखी पीडितहरू यसरी जिउन सक्दैनथ्यौँ होला। कति धेरै हामी यो सहयोग नपाएर मरेका छौँ, मर्छौँ होइन। त्यसले गर्दा उहाँहरूलाई चाहिँ एकदमै म चाहिँ अन्तर्हृदयदेखि नै नमन गर्न चाहन्छु। यसरी नै हामी मात्रै होइन, जति पनि तपाईँको आँखाले र कानले देखेको सुनेको जति बिरामीहरूलाई जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला भन्न चाहन्छु। र मेरो बुहारीलाई यति धेरै सहयोग गरेर तपाईँहरूले पुण्य कमाउनु भएको छ, त्यसको लागि एकदम एकदम हार्दिक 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 धन्यवाद दिन चाहन्छु।
भर्खरै मात्र उहाँको श्रीमान यहाँ आइपुग्नु भएको छ र उहाँले नै ल्याउनु भएको छ, एउटा चेक पनि ल्याउनु भएको छ र नामावली लिस्ट पनि लिएर आउनु भएको छ। यो चाहिँ हाम्रो आदरणीय समाजसेवी दाई हुनुहुन्छ बुद्ध योङहाङ र उहाँको थ्रोबाट चाहिँ हामी यहाँ आएका थियौँ रिपोर्टिङको लागि र उहाँले चाहिँ यो नाम वाचन गरिदिँदै हुनुहुन्छ। नमस्ते दादा।
नमस्ते।
यति धेरै सहयोग रकम पनि जुटिरहेछ, एकदमै खुसी पनि लागेको छ, किनकि मृत्युको मुखमा जीवन र मृत्युसँग लडिरहेको कमला योङहाङको लागि चाहिँ हामीले यसरी एउटा उद्धारको काम गरिरहेका छौँ तपाईँ हामी मिलेर होइन, एकदम खुसी लागेको छ। यो खुसी सँगसँगै यो मकाउबाट आएको रकमको नामावली लिस्ट पनि हजुरले वाचन गरिदिनुहोस् न।
हुन्छ, विशेष गरेर त म यो नाम वाचन गर्नुभन्दा अघि जति हामीलाई कमला योङहाङलाई माया गरेर तपाईँहरूले सहयोग गर्नुभयो, तपाईँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। जति बेला उहाँहरू यहाँनिर आउँदाखेरि एउटा सिटामोल किनेर खाने अवस्था पनि थिएन, तर त्यति बेला हामी नागरिक आवाजको टिम अनि तपाईँहरू यहाँनिर उपस्थित भएर मेरो सानो अपिलमा तपाईँहरूले एउटा भिडियो अपलोड गरेर चाहिँ यो सारा सहयोगी मनहरूसम्म पुगेको छ र सहयोगी साथीहरूले पनि विश्वास गरेर सहयोग गर्नुभएको छ। विशेष त सहयोगी साथीहरूलाई अत्यन्तै धन्यवाद दिन चाहन्छु, किनभने यो सहयोग भन्ने चिज एउटालाई होइन हजारौँहरूलाई गरेर पनि अझै पनि तपाईँहरू थाक्नु भएको छैन। मसँग भर्खरै अहिले भर्खरै हाम्रो बिरामीको श्रीमानबाट आएको एउटा चेक छ 46,000। म उहाँहरूको नामावली वाचन गर्न गइरहेको छु मकाउ भन्ने देशबाट। अनि त्यहाँनिर पहल गर्नुहुने श्री पदम बुढाथोकी होइन, मकाउको पहलमा उहाँ कार्यरत मकाउ रहेछ। अनि जम्मा यहाँनिर 11 जनाले सहयोग गर्नुभएको रहेछ। 11 जनामा टोटल सहयोग चाहिँ 46,500 रहेछ। कसले कति गरेको छ भन्ने कुरा म तपाईँहरूलाई सरसर्ती छोटकारीमा भन्न चाहन्छु। एक नम्बरमा छ पदम बुढाथोकी याङनाम 4 थर्पुबाट चाहिँ 10,850। यसै गरेर श्री बम विक्रम याक्थुङबा अनि श्रीजङ्गा 4 ताप्लेजुङबाट चाहिँ 7,750 र शान्तिदेवी अधिकारी कास्की पोखरा 4,650, तोरण बनिया चितवनबाट 4,650, तालसी छिरिङ शेर्पा फुङलिङ 4 ताप्लेजुङबाट 4,650, अर्को चाहिँ डेभिड कार्की काठमाडौँबाट 4,650, अर्को चाहिँ स्पेन थापा बुटवलबाट 3,100, बुद्धिमान खेपाङ याङनाम 4 थर्पुबाट 1,550, नवराज लम्साल काठमाडौँबाट 1,550, सङ्गेल शेर्पा फुङलिङ 4 ताप्लेजुङबाट 1,550 र प्रसन्न गुरुङ कास्की पोखराबाट 1,550 गरेर चाहिँ जम्मा 46,500 चाहिँ यहाँनिर हामीलाई सहयोग उपलब्ध भएको छ। विशेष गरेर यो सहयोग उपलब्ध गराउनु हुने सहयोगी हातहरूलाई विशेष धन्यवाद दिँदै अनि यो पहल गर्नुहुने हाम्रो पदम बुढाथोकीलाई म विशेष धन्यवाद दिन्छु। र अन्त्यमा आएर म के भन्न चाहन्छु भने हामीले छोटो तपाईँहरूको माझमा एउटा अपिल गरेको कुरालाई विश्वास गरेर तपाईँहरूकै सहयोगले गर्दाखेरि त्यसले गर्दा म तपाईँहरूलाई विशेष गरेर यो म नागरिक आवाजबाट भन्न चाहन्छु कि तपाईँहरूलाई सधैँ दिन पुगिरहोस्, सधैँ तपाईँहरूलाई चाहिँ यसरी नै सामाजिक सेवा गरिरहन पुगोस् भन्ने कुरा म तपाईँहरूलाई विशेष धन्यवाद दिँदै आजको यो छोटो यो वाचन गर्ने अवसर दिनुभएकोमा नागरिकका सम्पूर्ण टिमलाई पनि धन्यवाद दिँदै मेरो विशेष गरेर यो दुई शब्दलाई यहीँ राख्न चाहन्छु।
मकाउबाट चाहिँ पदम बुढाथोकी आदरणीय दाईले चाहिँ अभियान चलाएर आफ्नो ड्युटी हरेक समस्याहरूको बावजुद पनि अभियान चलाएर चाहिँ यति ठुलो रकम सङ्कलन गरेर पठाउनु भएको छ, जुन रकम 46,500 रुपियाँ र यो रकमको चाहिँ चेक पनि हामीमा आएको छ र यो पनि हामी हस्तान्तरण गर्दैछौँ। नागरिक आवाजको टिमको तर्फबाट पनि हृदयबाटै धन्यवाद दिन चाहन्छौँ तपाईँ सम्पूर्ण सहयोगी दाताहरूलाई। र 4,21,542 रुपियाँ, 4,21,542 रुपियाँ रकम चाहिँ आज हामीले हस्तान्तरण गर्दैछौँ कमला योङहाङको निम्ति, उहाँको उपचारको निम्ति। र यो रकम हस्तान्तरण गरिदिनु हुनको लागि चाहिँ बुद्धराज योङहाङ दाईले चाहिँ हस्तान्तरण गर्नुहुनेछ। टोटल रकम 4,21,542 रुपियाँ रकम चाहिँ हामी हस्तान्तरण गर्दैछौँ र यो रकम चाहिँ हजुरले बिरामीलाई दिनुहुनको लागि अनुरोध गर्दछौँ।
तपाईँहरूले लिइदिनु न हुन्छ, उहाँहरूले नै अब हस्तान्तरण गर्नुहुन्छ।
रकम हस्तान्तरण कार्यक्रम पनि समापन भइसकेको छ। हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छौँ। देश विदेश कुना कान्दाराबाट चाहिँ तपाईँहरूले ठुलो मन गरेर कोमल हृदय गरेर चाहिँ यति ठुलो सहयोग रकम जुटाउनु भएको छ। तपाईँ सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हिजोको दिनमा हामी आउँदाखेरि उहाँहरूलाई देखेको अवस्था र आज आउँदाखेरि यो अवस्थामा देख्दाखेरि हामीलाई पनि एकदमै धेरै खुसी लागेको छ। हिजो सिटामोल खाने औषधि, सिटामोल खाने पैसासम्म नहुँदाखेरिको समयमा हामीले अपिल भिडियो बनाएका थियौँ भने आज चाहिँ हामीले यति ठुलो रकम चाहिँ हस्तान्तरण गर्दैछौँ र तपाईँ सम्पूर्ण सहयोगी दाताहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र आउँदो दिनमा पनि तपाईँहरूकै सरसहयोगद्वारा चाहिँ धेरैजना पीडितहरूको उद्धार होस् र जीवन्त तपाईँहरूले चाहिँ दिएर खान पुगोस्, कहिले पनि ती दिने हातहरू चाहिँ नथाकुन् भनेर कामना पनि गर्न चाहन्छौँ हामी नागरिक आवाजको टिमको तर्फबाट। र आउँदो दिनमा पनि यस्तै सरसहयोगको अपेक्षा गर्दै नागरिक आवाज सदैव जीवन्त हाम्रो जीवन रहिन्जेलसम्म नागरिक आवाज टिम चाहिँ दिन दुखी पीडितको उद्धारको निम्ति लागिरहनेछ र ती पीडितहरूको आवाजलाई चाहिँ बुलन्द गर्दै जीवन्त लागिरहनेछ र जीवन्त ती आवाजहरूलाई चाहिँ तपाईँहरू माझमा ल्याइरहनेछ भन्दै अहिलेलाई भने म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।